दर्शकहरू, तपाईहरुले देख्दै हुनुहुन्छ हाम्रो किराँत राई यायोखा मिडवे प्रकाशको चाहिँ आज यो 17 तारिकको लागि अन्तिम प्र्याक्टिस भइराखेको छ प्रकाशमा। भनेदेखि हाम्रो उभौली साकेला चाहिँ आजै प्रकाशको प्र्याक्टिस पछाडि हुनेवाला छ। भिडियो कन्टिन्यू हेर्दै जानुहोला भन्न चाहन्छु। तपाईहरू सबैजना हामी युकेभरि छरिएर रहनुभएका राई दाजुभाइ तथा दिदीबहिनीहरू अनि अरू अन्य जातिहरू पनि मोस्ट welcome हजुरहरूलाई यो सत्रमा छ।
समय यहाँहरूको ध्यान आकर्षण गराउन चाहे यता। आज हामीले यहाँ साकेला उभौली मनाइरहेका छौँ। हामी सानो परिवार भए पनि हाम्रो किराँत राई यायोखा युकेको शाखा भएको कारणले गर्दाखेरि हामीले पनि आफ्नो नियमित वार्षिक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यही अनुरूप आज हामीले साकेला उभौली 2025 मनाइरहेका छौँ। तपाईँहरू सबैलाई उपस्थितिको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि चाहिँ हाम्रो प्राकर्ष मेडवेका अध्यक्ष सूर्य विक्रम राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले चाहिँ फुलहरू अलरेडी लगाइसकेकोले गर्दाखेरि फुल लाउनु भएको छैन भने अध्यक्षज्यूलाई पनि फुल लगाइदिनु होला कृपया। हाम्रो स्वयंसेवकज्यूहरू, ए हजुर लगाइसक्नु भएको छ, thank you. त्यसै गरेर हाम्रो आजको कार्यक्रममा उपस्थित हुनुभएको सबैभन्दा ज्येष्ठ नागरिक जगतबहादुर राई बाबा हुनुहुन्छ। उहाँ 87 वर्षको हुनुहुँदो रहेछ। हाम्रो बाबालाई आजको कार्यक्रमको प्रमुख अतिथि बनिदिनु हुनुको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। उहाँलाई फेटा छ भने फेटा लगाइदिएर हाम्रो अध्यक्षज्यूले चाहिँ सम्मान गरिदिनु होला। कृपया स्वयंसेवकज्यूहरू उहाँलाई फेटा प्रोभाइड गरिदिनु होला। हामीले चाहिँ यसरी नै सिक्दै पनि जाने हो। यो फेटा लाउनु पर्ने कारण चाहिँ हाम्रो किराँतीहरूको संस्कारमा चाहिँ एकदमै सम्मान हो, यो हाम्रो सम्मान हो। त्यसैले यस्तो पनि सिक्दै गर्नु पनि यो चाहिँ एउटा चलनलाई हामीले चाहिँ निरन्तरता दिइरहेका छौँ। धन्यवाद तपाईँहरूलाई। फेटा बाँधिदिनु भयो अध्यक्षज्यू।
ताली पड्काउँ हजुरहरू सबैजनाले।
कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर हाम्रो काकाजी डम्बर बहादुर राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो काकाज्यू बिर्खबहादुर राईज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अनि हाम्रो आमा हुनुहुन्छ रत्न राईज्यू, उहाँलाई पनि यथास्थानमा उठेर आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ शिवराम राईज्यू र हाम्रो भीमप्रसाद राईज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू चन्द्रावती राईज्यू र भविन साम्पाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। धन्यवाद।
अब भने हाम्रो दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनुको लागि चाहिँ अध्यक्षज्यू र हाम्रो ज्येष्ठ नागरिकज्यूलाई चाहिँ अगाडि आएर यहाँ पाना सम्पत्ति बालिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ सानो परिवार भए पनि प्र्याक्टिस चाहिँ अलिक फर्मल तरिकाले गरिरहेकोले गर्दाखेरि चाहिँ हामीले यो सब कार्यक्रम गरिरहेका छौँ, अन्यथा नलिदिनु होला। सिक्दैछौँ हामी। अब भने चाहिँ हामीले हाम्रो परिवारभित्र अनि हाम्रो सदस्यहरू गुमाएका छौँ यो वर्ष, अनि हाम्रो पितृहरूको सम्झनामा 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। कृपया आफ्नो स्थानमा उठेर 1 मिनट मौन धारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म समय भन्छु अनि धन्यवाद भनेपछि नै सकिनेछ। धन्यवाद, बसिदिनु होला। अब आज उपस्थित हुनुहुनेहरू तपाईँहरूलाई स्वागत गरिदिनुको लागि चाहिँ स्वागत मन्तव्यको लागि हाम्रो उपाध्यक्षज्यू भविन साम्पाङज्यूलाई आफ्नो दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, thank you सचिवज्यू, यो समयको लागि धेरै धन्यवाद। मिडवे प्रकाशक अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो बा अनि अरू बाहरू पनि हुनुहुन्छ, सबैजनालाई, अनि हाम्रो एडभाइजरज्यू अनि हाम्रो एक्जिक्युटिभका सबै साथीहरू, भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू अनि भाना भान्जाहरू, सबैजनालाई एकमुष्ट तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। आज हाम्रो मिडवे प्रकाशको प्र्याक्टिस पनि अन्तिम हो र आज हाम्रो उभौली साकेला मिडवे प्रकाशले हामी थोरै ग्रुप भए पनि मनाइराखेका छौँ र यसरी तपाईँहरू उपस्थित भइदिनु भयो, धेरै खुसी लागेको छ। तपाईँहरूको उपस्थितिले बिना यो सफल हुने थिएन र तपाईँहरू यो विगतको प्र्याक्टिसहरूमा पनि हाम्रो सिनियरहरू आइराख्नु भएको छ, एडभाइजरहरूदेखि लिएर हाम्रो बाबाहरू मम्मीहरूले पनि हामीलाई हौसला दिइराख्नु भएको छ। Thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। के हो भनेदेखि हामी राईहरू धेरै जातिहरू, धेरै प्रकारका राईहरू छौँ, तर हाम्रो एउटा साकेला उभौली हामी सबैले एउटै तरिकाले मनाउँछौँ। आफ्नो आफ्नो सिलीहरू भिन्दै होला, तर पनि हामी यहाँ भएको जतिले हामीले एउटै बनाएर हामीले प्र्याक्टिस गरेका छौँ। किनकि हामीले हाम्रो यो कस्तो हो भनेदेखि परम्पराबाट सुरुवातदेखि नै लिइआएको, यसलाई चाहिँ भुल्नु हुँदैन भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत सोच हो। म यद्यपि अरू धर्मको भए पनि म चाहिँ यो हाम्रो राई संस्कार, हामी त्यो सन्तान हो कि हामी राईहरूबाट जन्मिएको, हामी उहाँको छोराछोरी नाति पनाति भएकोले गर्दाखेरि विगतमा हाम्रो बाजेहरू पुर्खाहरूले कसरी चाहिँ हामीलाई हुर्काइलायो, कसरी चाहिँ बचायो भन्नेलाई चाहिँ म भुल्न सक्दिनँ। त्यसले गर्दाखेरि यो ब्लड चाहिँ चेन्ज गर्न सकिँदैन, बरु कास्ट चेन्ज गर्न सकिन्छ, हामीले गोराकै कास्ट राखे पनि भयो, जातहरू चेन्ज गर्न सकिन्छ होइन, धर्महरू चेन्ज गर्न सकिन्छ, तर यो संस्कार, यो हाम्रो राईको ब्लड चाहिँ खुन चेन्ज गर्न सकिँदैन। त्यसले गर्दाखेरि म यसमा सदैव आबद्ध हुनेछु र यो हाम्रो संस्कारहरू जहिले पनि बाँचिरहनुपर्छ र यसरी नै गरिराख्नुपर्छ, राखिराख्नुपर्छ भन्ने मेरो एउटा बुझाइ हो। र अरू साथीहरूलाई पनि भिन्नै तरिकाले बुझ्नुभएको छ भनेदेखि म यही भन्न चाहन्छु। Thank you. तपाईँहरू वान सेकेन्ड सबैजनालाई स्वागत गर्न चाहन्छु है त। हस् त, thank you.
धन्यवाद उपाध्यक्षज्यू। अब मन्तव्यको क्रममा हाम्रो अभिभावक यो प्राकश मेडवे सुरुवात गर्नदेखि लिएर यहाँसम्म ल्याउनुको लागि चाहिँ गाइडेन्सदेखि लिएर सबै तन मन धन लगाएर हामीलाई जहिले गाइडेन्स गरिराख्नु भएको, मार्ग दर्शन गरिराख्नुहुने हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ शिवराम राईज्यू। उहाँले आफ्नो अहिलेसम्मको अनुभवहरूको बारेमा यो हाम्रो प्राकश मेडवे अब अझ राम्रो तरिकाले कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा अलिकति उहाँको सल्लाह सुझाव सुन्नको लागि चाहिँ उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सल्लाहकारज्यू शिवराम राईज्यू।
धन्यवाद। हाम्रो मिडवे प्रारम्भिक कार्य समितिका सचिवज्यू, यहाँहरूले चाहिँ नि अलिकति बोल्ने अवसर दिनुभयो, धन्यवाद। विशेष गरेर आजको यस कार्यक्रमको अध्यक्ष, ज्येष्ठ नागरिक प्रमुख अतिथि अनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो आमाबाबाहरू, सल्लाहकारजीहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी अनि एकदमै हाम्रो फ्युचरको भविष्यको उज्जवल कर्णधार हाम्रो यो नानीहरू छोराछोरीहरू आउनु भएको छ। यहाँहरूलाई हार्दिक सम्मानका साथमा यहाँहरूलाई चाहिँ नि मेरो एकमुष्टमा नमन अनि सेवा होवा स्यामुना भन्न चाहन्छु। विशेष गरेर मलाई चाहिँ के भन्न मन पर्यो भने अब यो वर्षको 2025 अब नेपालको चाहिँ विक्रम सम्वत 2082 को साखेला, साखेवा, साकेनुवा, तोस विभिन्न हामी धेरै राईहरूको धेरै थरहरू छौँ। आफ्नो भाषामा जे भने पनि एकमुष्टमा यहाँहरूलाई आउँदै गरेको यो उँभौलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई मैले अनुरोध गर्नुपर्ने कुरो के छ भने आज हेर्दाखेरि यहाँहरूको एकदमै राम्रो एउटा टिम बनिसक्नु भएको रहेछ। यहाँहरू सम्पूर्ण जो जसले भाग सहभागी हुनुहुँदैछ र नानी केटकेटु स्पेसली तपाईँहरूलाई एकदमै हार्दिक बधाई छ। किप it up, यही नै हो। सबैले हामीले कसैले पनि जन्मिँदाखेरि केही पनि सिकेर आएको हुँदैनौँ, सिक्ने नै हो। मैले पनि जानेको थिइनँ होइन, मैले गाउँमा अलिअलि नाच्थेँ, यहाँ आएर म बाहिर धरानमा आउँदाखेरि अलिअलि सिकेँ जाने। बेलायतमा आएपछि यहाँ बाध्यता भयो, यहाँ कोही पनि थिएन, उहाँ सिकाउने मान्छे थिएन। हामीले खोज्दै विभिन्न चाहिँ अग्रजहरूलाई सोध्दै सिकाउने काम गरियो। र यो बेलायतमा किराँत राईका जन्माउनु निकै कठिन थियो पहिला। यो चाहिँ 2004मा धेरै धेरै 2003को स्ट्रगलदेखि 2004मा चाहिँ इस्टाब्लिस गरेको हामीले। र केन्द्रीय कार्य समितिमा पनि धेरै वर्ष लामो समयसम्म काम गरियो। पछिल्लो चरणमा आउँदै गर्दाखेरि यो प्रकाशहरू विभिन्न क्षेत्रमा गठन गर्ने शाखाहरू भन्दाखेरि मैले मेरै समाजमा पहिलोपल्ट आसफोर्डमा 2006मा त्यहाँनिर चाहिँ गठन गरेको, अहिले प्रडक्टमा उहाँहरू जाँदैछ। त्यसपछि हामीले चाहिँ नि विभिन्न क्षेत्रमा काम गर्दै जाँदाखेरि राईहरूको एकताको लागि र हामीले जानेका यो जुन कुरोहरू छ नि संस्कार संस्कृतिहरू समग्रमा हामी धेरै भाषीको थरको भए पनि आफ्नो थर भाषामा आफ्नो किसिमले आफ्नो प्रथा छ, त्यो पनि तपाईँहरू हामीले जान्न जरुरी छ। त्यसलाई पनि हामीले सिरोपर गर्नुपर्छ र समग्रमा यो राईहरूको लागि एउटा हितको लागि काम गर्दाखेरि झन् अझै उजागर हुन्छ भनेर त्यसरी इस्टाब्लिस गरेको थियो। र जुन कुरोहरू यहाँले अहिले अगाडि बढाउनु भएको छ एकदमै खुसी लागेको छ। र विशेष गरेर नानीहरूले यो सिलीहरू चाहिँ एकदमै होइन यो टिपेको देख्दाखेरि यो नै ठुलो कुरा हो। पहिला पहिला तपाईँको सिली नाच्नु जाँदाखेरि हामी त्यही एउटै खालको हामी उमेर पुगेको मान्छेहरूले जहाँ पनि पार्टिसिपेट हुनुपर्थ्यो क्या। पछाडि नानीहरूलाई हामीले हस्तान्तरण गर्ने उनीहरूको लागि हो, पछाडि उहाँलाई पनि ल्याउनुपर्छ भनेर फेरि पछाडि तपाईँको यो 2008तिरदेखि चाहिँ यो चाहिँ हामीले एउटा संरचना ल्याएपछि धेरै अहिले चाहिँ प्रगति भएको कुराहरू छ। यो हाम्रो क्षेत्रमा पनि यो नानीहरूले यसरी चाहिँ नि यो सिलीहरू राम्रो तरिकाले टिपेको देखेर एकदमै खुसी लागेको छ। र अरू कुरो मैले धेरै बोल्नुभन्दा पनि अघि कुरा आइसकेको छ, मैले अब बाँकी कुरा बोल्दै जाउँला। अब आउने यो कार्यक्रममा यहाँले राम्रो गर्नुहोला अनि के के पातमा हुन्छ। अब अहिले अलिकति यो केन्द्रीय स्तरमा चाहिँ कस्तो भएको रहेछ भने एक ठाउँमा पार्टिसिपेट गर्नेले अर्को ठाउँमा नगर्नु पाउने भन्ने खालको उहाँहरूले एउटा चाहिँ मिटिङ बैठकमा गर्नुभएको थियो निर्णय। यो चाहिँ अलिकति सान्दर्भिक देखिएन। अब हामी विभिन्न भाषीको छौँ, भाषिकको पनि उहाँले पत्रचार गरेर भाषिकले पनि तपाईँहरूको चाहिँ कार्यक्रमहरू लिएर उपस्थित हुनु पर्यो भन्ने पत्र काट्नु भएको छ। त्यसमा म साम्पाङ भएकोले म साम्पाङ भाषी हो र हामीले विगतको 5-6 वर्षदेखि नै हामीले लगातार रूपमा चाहिँ नि हाम्रो आफ्नो सिलीहरू प्रदर्शन गर्दै आइरहेका छौँ होइन। त्यसो भएकोले गर्दाखेरि अब सबै भाषीहरू मिलेर बनेको एउटा प्रकाश हो होइन। हामी विभिन्न थरीकाको राईहरू मिलेर एक ठाउँ बसोबासको हामी प्रकाश हौँ र जुनै खालको एउटा चाहिँ प्रकाशबाट सहभागिता हुनुभएको सबैको एउटा संयुक्त रूपमा त्यहाँ हुन्छ। र बाँकी रहेको जुन जुन भाषिक हुन्छ तपाईँहरू आफ्नो भाषिकको चाहिँ नि सङ्गठनमा तपाईँहरूलाई पनि निमन्त्रण आएको होला, त्यहाँबाट पनि तपाईँहरू उपस्थित गरेर जनाएर सहभागी हुनु, किनभने तपाईँ सबभन्दा त्यो कुलमा जन्मनु भएको, त्यसो भएकोले गर्दा त्यहाँ पनि तपाईँहरूलाई आएको होला। र त्यो उहाँहरूले लाइन काट्नु नकाट्नु भए चाहिँ यहाँ पनि हामी गएर यसो चाहिँ नि नाच्ने, आखिरी हाम्रै लागि एजुकेसनमा हामी नै सिक्ने हो क्या। अनि आफ्नो भाषिकमा गएर उपस्थित भयो भने धेरै राम्रो हुन्थ्यो, तर उहाँहरूले एक ठाउँमा भएको अर्को ठाउँमा सहभागी नहुने भन्ने खालका यस्ता निर्णय गर्नुभएको छ। त्यसो हुँदाखेरि म साम्पाङ भाषीको म आफै प्रेसिडेन्ट भएकोले गर्दाखेरि अब कति कुरो मैले यहाँ भागी लिएँ भने फेरि उहाँले त्यो कुरो निकाल्नु होला होइन, तर कुनै न कुनै रूपमा म तपाईँहरूको चाहिँ साथमा चाहिँ छु। यहाँ पछाडि के बोक्ने हुन्छ, बजाउने हुन्छ, हामी सिली नटिप्नेमा पनि हुँदाखेरि अब मैले आफ्नो भाषीगतमा जाँदाखेरि फेरि त्यहाँबाट बाइकाट गऱ्यो भने त फेरि त्यहाँ त तपाईँको के अरे त्यो हेडलेस चिकन भन्छ नि, त्यस्तो पनि हुनु सम्भावना छ। त्यसो भएकोले गर्दाखेरि यो पछिल्लो अब आउने वर्षतिर चाहिँ यस्ता खालको बिचमा रेखा नगरिदिनु भनेर हामी जो जो तपाईँहरू केन्द्रीय कार्य समितिमा अहिले कार्यभारहरू गर्नुहुँदैछ यो विषयमा तपाईँहरूले पनि कुरा राख्नुहोला भन्ने म यहाँहरूलाई अन्तिममा अनुरोध गर्दै सबैजनालाई एकदम हार्दिक शुभकामना, राम्रो उल्लासका साथ मनाऊ भन्दै मेरो वक्तव्य यहीँ मैले चाहिँ समाप्त गर्न चाहेँ। Thank you so much.
धन्यवाद सल्लाहकारज्यू। हाम्रो अर्को सल्लाहकारज्यूको पनि केही सुझाव सल्लाह छ कि भन्ने लागेको छ, उहाँलाई पनि केही समय मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। भीमप्रसाद राईज्यू, केही शब्द राखिदिनु होला। Thank you.
धन्यवाद महासचिवज्यू, अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो बाबा अनि अन्य अग्रजहरू, आमा, सम्पूर्ण कार्य समितिको सदस्य, दाजुभाइ, दिदीबहिनी, नानीहरू सम्पूर्णलाई मेरो तर्फबाट सेवा सेमुन्ना हवा। हाम्रो पूर्ववक्ता एडभाइजरले सबै कुरो भनिसक्नु भएको छ। मैले धेरै बोल्ने देख्दिनँ। मैले देखेको तपाईँ हामी सबैजनाले महसुस गरिसकेका छौँ, महसुस गरेकै कुरा हो। हामी संस्कार संस्कृतिमा अलिकति पछाडि यो मेडवेमा यहाँभन्दा अरू क्षेत्रमा हामी किराँतीहरूको जनघनत्व धेरै भएकोले उहाँहरू हामीभन्दा अगाडि नै अग्रसर भएर हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, परम्परालाई जगेर्ना गर्ने काम अगाडि सुरु गरिसक्नु भएको छ। हामी पनि बिस्तारै बिस्तारै यो मेडवेमा बस्दै थपिँदै हामी किराँतीहरू आउँदैछौँ साल साल सालमा। र तपाईँ हामी सबैले महसुस गरिरहेकै कुरा हो। हामीले पनि सिक्नुपर्छ, कतिजनाले सिकिसकेका छौँ, नजान्नेहरूले अलिकति सिक्नुपर्छ, जान्नुपर्छ भन्ने महसुस सबैले गरेको कुरो हो। तर यो कुरो हामीलाई महसुस हुँदा हुँदै पनि पहिलाको कार्य समितिमा विविध कारणले अब केन्द्रमा पनि विवाद थियो, त्योले उहाँहरूले अगाडि सर्नु सक्नुभएको थिएन। अहिलेको कार्य समितिले त्यो कुरोलाई चाहिँ व्यावहारिक रूपमा उतार्नु भएको छ। त्यो कुरो नै सबभन्दा ठुलो कुरो हो जस्तो चाहिँ मलाई लाग्छ। अब यहाँ म 3 हप्ता अगाडि आउँदाखेरि हाम्रो उहरू एकदमै हाम्रो चेयरम्यान यति खटेर लाग्नु भएको छ। उहाँले सिकाउँदाखेरि हामीहरू ड्रिल नमिल्ने, कसैले त्यसको त्यो प्याटर्नै नगर्ने भएको थियो, तर अहिले आएर यति राम्रो भएछ भनेपछि तपाईँहरूले यो कुरोमा साकेला नाचमा धेरै नै प्रगति गरिसक्नु भएको छ। त्यसैमा नयाँ कार्य समिति आएर मेम्बरसिप यो हामी यहाँ आएर भित्रभित्र धेरै ठाउँ बसेको थियौँ। यद्यपि तपाईँहरूले आधिकारिक रूपमा घरमा गएर हरेक परिवारको विवरण लिने काम गर्नुभएछ अनि मेम्बरसिप बढाउने काम गर्नुभएछ, त्यो एकदमै सराहनीय छ। मलाई चाहिँ के लाग्छ भने हामी सबैले महसुस गरेको कुरो अहिले तपाईँहरूले व्यावहारिक रूपमा प्र्याक्टिकली सुरु गर्नुभएको छ। यसलाई निरन्तरता दिनुहोस्। हामी पनि बिस्तारो बिस्तारो अरू कार्य समितिको पछि पछि लाग्न सकौँ र हामी यो संस्कार संस्कृतिको कुराहरू, यो साकेला नाच्ने कुराहरूमा पनि बिस्तारै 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 हामी आफू सिक्ने, अहिले सिक्दैछौँ हामी फर्स्ट जेनेरेसनमा। हामीले सिकेर अब यहाँ उपस्थित नहुनुभएको, यहाँ नाचमा सहभागिता नहुनुभएको हाम्रो प्यारेन्ट्स अभिभावकहरूलाई नेक्स्ट चरणमा सिकाउने, त्यस पछाडि हाम्रो छोराछोरीहरूलाई अर्को चरणमा सिकाउने प्रयास गराउनु होला भन्ने मेरो अनुरोध छ। अनि तपाईँहरूले अहिले आएर धेरै सक्रिय रूपमा धेरै काम गर्नुभएको छ। तपाईँहरू कार्य समितिलाई धेरै बधाई छ। हामी अभिभावकहरू, हामी मेम्बरहरू पनि सहभागिता बढाउँदैछौँ, बिस्तारै आउँदैछौँ। मेरो भन्नु यति नै छ। यति भन्दै 2082को साकेलाको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सल्लाहकारज्यू। उहाँले जाँदा जाँदै 50 पाउन्ड चाहिँ सहयोग गर्नुभएको जानकारी गराउनु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अब भने चाहिँ हामी अब हाम्रो खानाले पर्खिरहेको छ, तपाईँहरू भोकाइ पनि सक्नुभयो होला। बाँकी कार्यक्रम हामी खाना पछाडि गर्नेछौँ। अध्यक्षज्यू, तपाईँको अनुमति लिएर अब खाना खोल्ने जानकारी गराउनु पर्यो। कोषाध्यक्षज्यू र सहकोषाध्यक्षज्यूहरूलाई चाहिँ खानामा चाहिँ हाम्रो अतिथिज्यूहरूलाई चाहिँ गाइड गरिदिनु होला। अब हजुरहरूलाई कृपया खानामा लाइन लाग्दिनुहोस् अनि मजाले रमाइलो गर्नुहोला। यो हाम्रो आफ्नो परिवार हो, अप्ठ्यारो नमानिदिनुहोस्। मजाले मिलेर बसौँ, खाउँ, रमाइलो गरौँ। त्यस पछाडि साकेला नाच्नु छँदैछ। साकेला हौडेको हार्दिक शुभकामना तपाईँहरूलाई। फेरि खानामा क्यु गरिदिनु होला। Thank you.
Connecting. Bluetooth. Connecting. FM tuner. Line in. Bluetooth. FM tuner.
दुःख गर्नु भएको छ। यहाँ मासु एकदमै धेरै छ, मजाले लाउनुहोस् है, अप्ठ्यारो नमानिकन। मासु मजाले खाउँ है ल। बाबालाई ल्याइदिनु। बाबालाई ल्याइदिनु। उहाँ त अनि एकदमै हो नि त, कोषाध्यक्ष उहाँले नै हो, उहाँ हो। कोषाध्यक्ष। अब गर्नुहोस्। खाइहाल्नु।
हजुर दिने उहाँ छ नि। अब यसको लागि चाहिँ उहाँले नै बोल्नुहुन्छ, अनि सबैले ठाउँ गर्ने हो। पट्टि जोडेर अनि कोही बोल्दा हुन्छ, कोही बोल्छ तपाईँ आउनुहुन्छ उहाँलाई। तर कम चाहिँ नलाउँ, किनभने अर्को पनि आउने मान्छे उनीहरूलाई मिल्ने। उनीहरूलाई मिल्ने। तर मान्छेहरूले चाहिँ आस्था लाग्यो, अब मान्छेहरू आउनुहुन्छ, खास चाहिँ हामी चाहिँ राई हो होइन, अघि भगिनीले भने जस्तो हाम्रो रगत चाहिँ राई हो होइन। त्यसले गर्दा हामी राईको तरिकाले आस्था, धर्म भनेको आस्था हो। त्यसले गर्दा जाति र धर्म चाहिँ मिलेर आएको हुन्छ। तर हामीले खास कुरो चाहिँ के सम्झिनुपर्छ भने कुनै धर्म माने पनि राईकोमा चाहिँ जहिले पनि स्वागत
हजुर होइन, तरिका त धेरै बनाउनु भन्छ, त्यही त हो।
मासु चाहिँ एकदमै निकै पकाइदिएको हुन्छ कि मजाले खाउँ है हजुर। त्यो सेम सेम हो, उब्रो भने चाहिँ सबै बाँडेर लानुपर्छ है भने।